यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता खगराज अधिकारी हुनुहुन्छ। खगराजजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एमालेको 11औं महाधिवेशन आउन अब धेरै दिन बाँकी छैन, 5 दिन बाँकी छ होइन? 5 दिनपछि तपाईँहरू धुमधामका साथ उद्घाटन गर्दै हुनुहुन्छ।
हजुर,
मलाई के बताउनुहोस् भन्दाखेरि यसपटकको महाधिवेशनमा नेतृत्व परिवर्तन हुन्छ,
नेतृत्व निर्माण हुन्छ,
त्यसमा परिवर्तन चाहिँ हुँदैन।
नेतृत्व निर्माण हुन्छ, नवीकृत हुन्छ महाधिवेशनमा।
केपी शर्मा ओलीको विकल्प ईश्वर पोखरेल हो।
त्यो विकल्प त आफ्नो आफ्नो परिभाषा हो। विकल्प केपी ओलीको विकल्प अर्को विकल्प कोही हुँदैन।
त्यसो भए आजको दिनमा एमालेमा ओलीको विकल्प छैन।
विकल्प भन्ने शब्दै मिलेन, आफ्नो आफ्नो रुचि होला मान्छेको। केपी ओली आफ्नो विशेषता छ, राष्ट्रिय अन्तर्राष्ट्रिय उचाइ छ उहाँको। अरू जसको नाम लिनुभयो उहाँ पनि आफ्नो क्षमता छ, आफ्नो ठाउँमा हुनुहुन्छ। र अहिले चुनाव चाहिँ हुन्छ कि हुँदैन, को उम्मेदवार हुन्छ, ईश्वरले घोषणा गरेको सुने मैले, होइन,
ईश्वर पोखरेलले घोषणा गरिसक्नुभयो, मसँग पनि प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभयो, म ब्याक हुन्न, मैले उम्मेदवारी दिन्छु।
उहाँले गरेको सुने मैले। अब ठिक छ त, ब्याग हुनुहुन्न भने अब ब्याग नहुने कुरा उहाँको कुरा हो, तर अरू को उठ्छ के उठ्दैन उहाँलाई त्यति जानकारी छ कि छैन त्यो उहाँको कुरा हो। अब धेरैको चाहना, सबैको चाहना, त्यहाँ आउने प्रतिनिधिहरूको अधिकांशको चाहना चाहिँ नेतृत्व नवीकृत हुने, केपी ओलीको नेतृत्वमा पार्टीलाई सबल, सक्षम र सुदृढ बनाउने भन्ने नै देख्छु मैले बुझेको त्यही हो।
तर ईश्वर पोखरेलको भनाइ छ केपी शर्मा ओलीको नेतृत्वमा एमाले अब सबल र सक्षम हुँदैन।
कसले भन्यो?
ईश्वर पोखरेलले, प्रतिस्पर्धीले,
अनि अहिले हामी त उहाँ हामीसम्म यहाँसम्म आइपुगेको होइन, पार्टीमाथि सिद्ध्याउने गरेर विभाजन चैट्याउने समेत धेरै प्रयत्न भएको बेलामा र उहाँले नै भनेको सुन्थेँ मैले, मूर्छित सपनाहरू बिउजाउने, राष्ट्र निर्माण गर्ने अहिलेको नेपाली कम्युनिस्ट आन्दोलनको अग्रणी नेता केपी ओली भनेकै भिडियोहरू छन्, क्लिपहरू छन्। अब त्यसको के खण्डन गर्न थाल्नु भयो उहाँले?
उहाँको भनाइ त्यही छ, अब ओलीजीको नेतृत्वमा देश पनि अगाडि बढ्दैन, एमाले पनि अगाडि बढ्दैन, मैले नेतृत्व लिनुपर्छ, सर्वसम्मत रूपमा अध्यक्ष बन्नुपर्छ भन्नुहुन्छ उहाँ।
ठिक छ, उहाँलाई त्यस्तो लाग्यो भने अब महाधिवेशनको हलमै छ, छिटै हुन्छ, त्यो धेरै समय कुर्नु पर्दैन, परिस्थिति परिणाम आइहाल्छ नि, यसमा धेरै बहसै गर्नु।
त्यसो केपी शर्मा ओली ब्याक हुनुहुन्न,
हजुर,
उहाँले सर्वसम्मत रूपमा ईश्वर पोखरेलजीलाई अध्यक्ष बनाउने सम्भावना छैन, ओलीले उहाँ पछि हट्ने सम्भावना छ कि छैन?
त्यो लक्ष्मण रेखै उल्लङ्घन गरिसक्नु उहाँले, उहाँको नाममा सर्वसम्मत हुने कुरा त अब लक्ष्मण रेखै उल्लङ्घन गरिसक्नु हो, त्यो सम्भव छैन।
त्यो सम्भव छैन। केपी शर्मा ओलीलाई सर्वसम्मत बनाउन सक्नुहुन्छ तपाईँहरूले?
सर्वसम्मत भयो उहाँकै नाममा हुन्छ, नत्र हुँदैन।
अर्को नाममा हुँदैन। अब तपाईँहरूले नयाँ जुक्ति निकाल्नुहोस् न, किन भन्दाखेरि एमालेलाई तपाईँहरूले सबल बनाउने हो भने, एमालेलाई तपाईँहरूले जनतासँग जोडिएको पार्टी बनाउने हो भने
हजुर,
अब केपी शर्मा ओली र ईश्वर पोखरेलको बिचमा सहमति गराउनुहोस्।
हुन्छ होला, त्यो पनि हामी कोसिस गर्दैछौँ, होला, सम्भावना छ।
एकजनालाई प्रधानमन्त्री बनाउने पछि निर्वाचन पछि
त्यो कुराहरू त अब पछिका कुरा भयो।
केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने
अहिले सर्वसम्मत नेतृत्व बनाउन उहाँले अब कार्यकर्ताको बिचमा आफ्नो कुरा राख्नु पनि भयो होला, ईश्वरले अब उहाँहरूले व्यापक कोसिस पनि गर्नुभयो होला। कार्यकर्ताको मनोबल, मनोभावना, दृष्टिकोणहरू बुझेर उहाँले उचित निर्णय गर्नुहोला।
होइन, चुनाव पछिको प्रधानमन्त्री ईश्वर पोखरेल, पार्टी अध्यक्ष केपी शर्मा ओली, त्यो सम्भव छ एमालेमा? One man one post.
ती कुरा त अहिले महाधिवेशनमै छौँ हामी, महाधिवेशनको नेतृत्व निर्माण गर्ने कुरा गरौँ। त दोस्रो कुरा निर्वाचन कहिले हुने, कसरी हुने, निर्वाचनको समयमा त्यति बेला कुरा गरौँला। सम्भावना राजनीतिमा अनेकौँ सम्भावना हुन्छन्, तर त्यो अहिले हामीले उच्चारणै नगरेको विषयमा अहिले चर्चा किन गर्नु पर्यो?
अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू टिम बनाएर जानुहुन्छ होइन?
टिम बनाएर जान परेन, यसै क्लियरै छ नि। तलैदेखि अब कति ठाउँमा निर्वाचित भएर आउनुभएको छ प्रतिनिधिहरू, कति ठाउँमा सहमतिका साथ आउनुभएको छ। सम्पूर्ण प्रतिनिधिहरू हामीभन्दा योग्य नै हुनुहुन्छ, हाम्रो जस्तै इतिहास छ, हामीभन्दा पुरानो इतिहास छ, क्षमता छ। उहाँहरूले कहिले पनि पदको चाहना नगरिकन पार्टीलाई एकताबद्ध बनाउन त्याग समर्पण गर्नुभएको छ। एउटा पदमा पुगेर भयङ्कर माथिकै पदमा पुगेर फेरि दोहोरेर त्यो आउने चाहना उहाँहरू कसैले राख्नु भएको छैन। अधिकांश 2300 2400 प्रतिनिधिहरू पार्टीको एकताको पक्षमा हुनुहुन्छ। उहाँहरूले पार्टीलाई बलियो कसरी बनाउने, राष्ट्रिय स्वाधीनतालाई कायम गर्न सक्ने सबल नेकपा एमाले हो, त्यसभित्र कुनै पनि खराबी कुरा नहोस् भन्ने चाहना, पवित्र चाहना राख्नुभएको हजारौँ हजार कार्यकर्ता हुनुहुन्छ, लाखौँ पार्टी सदस्य हुनुहुन्छ। उहाँहरूको भावना प्रतिनिधित्व गर्ने हामी मुठीभर केही 150 को सङ्ख्यामा रहेका नेतृत्वले बेला बेलामा पार्टीलाई डिस्टर्ब गरेर उहाँहरूले एकतालाई भाँडेको देख्न चाहनुहुन्न उहाँहरू। हिजो पार्टीमा 15 वर्ष एकल नेतृत्व गरेका व्यक्तिहरूले के गरे अनि त्यस्तो पार्टीले कहाँ पुर्याए, आज नाम निशाना कहाँ पुर्याए, आफू कहाँ पुगे, त्यो सबै कुरा उहाँहरूले समीक्षा गर्नुभएको छ। त्यसैले यस्तो बेलामा पनि आँधी हुरी आउँदा पनि सतीसाल भएर उभिनुभएका हाम्रा अब अहिले पल्लो कमिटीमा, केन्द्रीय कमिटीमा नपर्नुभएका नभएका बरु आफू पछि हटेर पनि डाइनामिक अब अलिकति गतिशील काम गरून् भन्ने साथीहरूलाई उहाँले जिम्मा दिनुभएका सम्पूर्ण नेता कार्यकर्ताहरूको पवित्र चाहनाले पार्टी एकताबद्ध भएर रहेको हो। त्यसैले हामीले के ठान्नुहुन्न भने म त
होइन, महासचिवको तपाईँहरूको टिमबाट मेरो प्रश्न त्यहाँनिर हो, शङ्कर पोखरेल कि पृथ्वीशोभा गुरुङ?
अब यसमा यो अहिले हामी त्यो छलफल गरेका छैनौँ। पार्टीको अध्यक्षको हकमा आम कार्यकर्ताको चाहना केपी ओली भन्ने नै छ। अहिले हामी त्यो विषयमा प्रवेश गरिसकेकै छैनौँ। अब धेरै कुरा त बिस्तारै क्रमशः क्लियर हुँदै जान्छ।
होइन, टिम मिलाउन त मलाई गाह्रो छ, धेरै छन्
यो छैन, यो बेकार बाहिरको हल्ला हो, बनाइदिएको चाहिँ भाष्य हो यो छैन।
खगराजी, सबैलाई पद चाहिएको छ।
यो कसैलाई अब हामी अलि रमाउँछौँ, नयाँ कुरा नुस्खा लिएर भन्ने हो। हाम्रो पार्टीमा त्यो टिम बनाउन पनि समस्या छैन। हामी आफ्नो कुन पद भनेर त्यो दावा गरेर आफूलाई एउटा सङ्कीर्ण घेरामा राख्न पनि चाहँदैनौँ। पार्टीलाई सक्षम रूपमा, योग्य रूपमा अहिलेका चुनौतीहरूको सामना गर्दै समाजवादतर्फको तयारीको चरणमा पार्टीलाई अगाडि पुर्याउने, निर्णायक राष्ट्रिय शक्ति को निर्माण गर्ने, समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय गन्तव्यलाई पुरा गर्ने काममा जो जहाँ हामी पाट पूर्जा हौँ, पाट पूर्जालाई जहाँ फिट गर्दा हुन्छ त्यो चाहिँ पार्टी नेतृत्वले विवेक पुर्याउँछ। अहिले हामी जरग मरग गरेर त्यो ठाउँमा पुगिने।
होइन, जस्तो ईश्वर पोखरेलले महासचिवमा सुरेन्द्र पाण्डेलाई अगाडि सार्ने, तपाईँहरूले कसलाई?
अब अहिले यसमा पनि के प्रश्न गरिरहनै परेन, अहिले छलफलकै चरणमा छौँ हामी, टुङ्ग्याइहाल्छौँ छिटै।
अब संसद पुनर्स्थापनामा एमाले काङ्ग्रेस दुवै एक भएर गएको
एमालेको तर्फबाट एमाले पार्टीको बैठकबाट, संसदीय दलको बैठकबाट निर्णय गरेर रिट दायर गरेकै हो। नेपाली काङ्ग्रेसको तर्फबाट पनि रिट दायर भयो भन्ने सुनेको छु। अब हाम्रा कुरा मिल्न गए यसमा।
होइन, चुनावमा जाने पार्टीको निर्णयलाई चुनौती दिँदै काङ्ग्रेसका 8 सांसदले, निवर्तमान सांसद सर्वोच्चमा पुगे संसद पुनर्स्थापनाको लागि रिट।
अब हरेक व्यक्तिको अधिकार छ, अब जसको निर्वाचित भएकाहरूको कार्यकाल बिना कारण त्यो कार्यकाललाई निषेध गरिएको छ अनाधिकृत रूपले, त्यो मेरो अधिकार सुरक्षा गरिपाउँ भन्ने त सबैलाई अधिकार छ नि।
मलाई के बताउनुहोस् भन्दाखेरि जाँदै होइन, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अनियमितताको कुरा गर्ने हो भने मैले 2-3 वर्ष अघिदेखि नै रिपोर्टिङ गरेँ, त्यहाँ पुगेर फिल्डमै रिपोर्टिङ गरेको छु है मैले, सुन्नुहोस् है। त्यहाँ चाहिँ ठुला
तपाईँ मेरो संवादै भइसक्यो नि पहिला पनि।
दलका ठुला नेताहरू, ठुला कर्मचारीकै संलग्नता देखियो, अदालतमा पुग्यो। 8 अर्ब 37 करोड भ्रष्टाचारको मुद्दा, पूर्व 5 जना मन्त्रीहरू फसे, हेर्नुहोस् त भ्रष्टाचारको काण्डमा।
अब यो अख्तियारले मुद्दा दायर गर्यो भन्ने सुनेको छु। अब त्यो अदालतले फैसला नगरिन्जेलसम्म यो छलफलको विषय हो। अब हामीले अब अदालतले टुङ्गो नलगाइन्जेलसम्म हामी निष्पक्ष छानबिन होस्, कारवाहीमा जोसुकै परे पनि परोस्, गलत गर्ने कोही नछुटोस् भन्ने पार्टी पर्यो यो। त्यस कारणले हामी यसमा कानुनी निष्पक्षताको आधारमा कानुनी छानबिनको लागि हामी खुला छौँ।
होइन, भ्रष्टाचार त तपाईँलाई थाहा छ, विमानस्थल निर्माणमा त यति धेरै हुँदो रहेछ होइन। एउटा विमानस्थल निर्माण गर्दाखेरि 8 अर्ब उड्यो क्या, कति ठुलो भ्रष्टाचार।
यो प्रमाणित भन्दा पनि अख्तियारले मुद्दा दायर गर्यो, अब कोही पनि कसुरदार नछुटोस् भनेर ठुलै सङ्ख्यामा गर्यो। अख्तियारले दायर गरेका मुद्दाहरू सबै सदर भएका पनि छैनन्, बदर भएका पनि छैनन्। त्यसैले अदालतले निर्णय नगरुन्जेलसम्म यति हुँदो रहेछ, यो सङ्ख्या हो भनेर अहिले भनिहाल्ने पक्षमा छैन। तर यसो चाहिँ नहोस् कि पोखराको एयरपोर्टमाथि पोखरामा विमान सेवा सञ्चालन गर्ने कुरामा, अन्तर्राष्ट्रिय उडान भर्ने कुरामा अनेकौँ बहानाबाजीमा पोखराको इच्छा, सपना, चाहना पोखरावासीहरू, तस्केलीहरू, पश्चिम गण्डकी प्रदेशवासीहरूलाई तुषारापात नहोस्। भ्रष्टाचार जहाँ छ छानबिन पनि होस्, तर जुन हवाई उडान, अन्तर्राष्ट्रिय उडान भर्ने काममा बाधा दिने र अनि काठमाडौँ बाहिर अन्तर्राष्ट्रिय उडानै हुन सक्दैन भन्ने भाष्य निर्माण गर्ने के अभिजात्य वर्गको चाहना जुन छ त्यो चाहना पनि पुरा नहोस् भन्नेतिर पनि तपाईँ हामीले ध्यान दिनुपर्छ।
तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट विमानै अवतरण हुँदैन, समस्या छ नि भ्रष्टाचारको काण्डै काण्ड।
किन उड्दैन? उडिरह्यो नि, उडिसक्यो कि बारम्बार उडि नै सकेका छन् नि, तपाईँले थाहा पाउनु भएकै छ त। त्यस्तो भाष्य निर्माण गरेर प्राविधिक रूपमा या राजनीतिकरण गरेर मोफसलबाट अन्तर्राष्ट्रिय उडानै हुन सक्दैन भनेर नेपाललाई अत्यन्तै अपमान गर्ने, होच्याउने काम नगरौँ।
होइन, म त हिजो रौतहट पुगेको थिएँ चपुरमा, त्यहाँका जनताले पनि भने ल है विमानस्थलमा चाहिँ ठुल्ठुलो भ्रष्टाचारको काण्डहरू बाहिर आएको छ, तपाईँले बोल्नुपर्छ भन्छन्। जनताहरू चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा छन्।
असाध्यै राम्रो कुरा, भ्रष्टाचारीलाई त एक दिन पनि एकछिन पनि छोड्नुहुन्न, असाध्यै राम्रो कुरा जनताको कुरा।
जनताले भनेका छन् हाम्रो देशमा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट पनि भ्रष्टाचार भएको छ,
जनताले भन्ने कुरालाई तथ्यले प्रमाणित गर्यो भने जनतालाई स्वागत गर्नुपर्छ।
तर पनि त एयरपोर्टहरूको निर्माणमा चाहिँ ठुलो लेनदेन भएछ क्या, कमिसनको खेलहरू अमिताहरू भएछ।
अब त्यो लिने र दिनेले जान्ने कुरा भयो, तपाईँ हामीले थाहा पाउँदैनौँ, त्यो कुरा आइसकेपछि थाहा पाउँला।
अब अख्तियारले थाहा पायो, अख्तियारले थाहा पायो,
तपाईँ हामीलाई त्यसमा न चाहना छ, न रुचि छ, न त्यो भ्रष्टाचारसँग हाम्रो साइनो छ।
अख्तियारले चाहिँ थाहा पायो। यसपटक अख्तियारले राम्रै काम गर्यो,
ठिक छ, धन्यवाद सर, राम्रो काम गरेकोमा धन्यवाद।
अख्तियारलाई धन्यवाद दिनै पर्छ,
हजुर,
किनभने भ्रष्टाचारका काण्डहरूका सबै फाइलहरू खोल्नुपर्छ।
फाइल बन्द हुने र खोल्ने हुँदैनन्। फाइल चाहिँ यो एउटा भाष्य बनाइएको छ, भ्रष्टाचारको छानबिन हुन्छ, स्वतन्त्र निकायले छानबिन गर्छन्। अब भ्रष्टाचार कुनै पार्टीकाले गर्ने, कुनै पार्टीकाले नगर्ने हुँदैन। नयाँ जन्मेका पार्टीले भ्रष्टाचारै गर्दैनन् भन्ने जुन भाष्य थियो त्यो चाहिँ लौ प्रतिशोध साँधै भन्ने थियो, त्यो कति गलत रहेछ भन्ने कुरा त अहिले संविधान विपरीत बनेकै सरकारले पनि त अनेकौँ बहाना गरेर पनि त्यो निकाल्न त सकेन नि कोही व्यक्तिलाई, त्यो तपाईँले देख्नुभएकै छ त। त्यसमा यतातिर नजाउँ, भ्रष्टाचारको छानबिनमा राजनीतिकरण नगरौँ, जोसुकै परोस्।
एमाले पनि कसैलाई संरक्षण नगरोस्।
गर्दैन, गरेकै छैन नि। तपाईँ देख्नु भएन, हाम्रो महाधिवेशनको मुखमा आइसक्यो पार्टीको सचिव, महाधिवेशनबाट निर्वाचित सचिव अहिले निलम्बित जेलमै हुनुहुन्छ त। हामीले उहाँका बारेमा हस्ताक्षर गर्दै जुलुस निकाल्दै निकाल्न पर्छ, उहाँलाई अन्याय गर्यो भनेर त भनेका छैनौँ हामीले।
यसबारेमा फेरि बहस गरौँला। खगराजजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यो मौका दिनुभयो, तपाईँलाई धन्यवाद। म तपाईँको मिडिया मार्फत 27 गते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो उद्घाटन सत्रमा सविनय चुलै निम्तो गर्न चाहन्छु र उपस्थितिका लागि अनुरोध गर्न चाहन्छु।
Thank you so much Khagraj Adhikari.
यो हो नेपाली रेडियो नेटवर्क।